दरबारमा ल्याऊ भनेर हुकुम भएको छ, के गर्ने भनेर नारायण प्रसादजीले भन्नुभएको थियो। तर मैले एकचोटि दियालो बङ्गालामा राजा वीरेन्द्रसँग उहाँलाई चाहिँ मैले एउटा कुरा जाहेर गरेको थिएँ, होसियार हुनुपर्छ सरकार भनेको। त्यो हामी सोझै राजालाई मात्रै जाहेर गर्थ्यौँ, अरू कसैलाई जाहेर हुँदैन थियो। ज्ञानेन्द्रसँग मेरो व्यक्तिगत चाहिँ मेरो रेस्पेक्ट नै हो, किनभने हामी दरबारका सदस्यहरूलाई सुरक्षा दिनु, सेवा दिनु हामीहरूको कर्तव्य त्यही थियो। ज्ञानेन्द्र अनि मलाई चाहिँ उहाँले पनि नराम्रो चाहिँ गरेको होइन।
तपाईँलाई पनि
हजुर, ज्ञानेन्द्रले पनि नराम्रो गरेको चाहिँ होइन व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा
एक दिन उहाँ झापा हिमालयन टी गार्डनमा हामी, म अनि डिआइजी अनि गणपति सेनाको अनि गुप्तचरको अनि अरूहरूलाई अलग्गै राखेर खाना खाइसकेपछि बिदा हुनुभन्दा पहिले मलाई छुट्टै राखेर, किनकि मैले सहकार्य गरेको पनि हुँ माओवादीसँग, त्यो किन गरेको थिएँ, उसलाई मैले युज गर्न खोजेको थिएँ।
कानुनै मुखमा एक तरिकाले त्यो अवस्थाको मान्छे तपाईँलाई धेरै कुरा अवगत पनि हुनुपर्छ, जिम्मेवारीमा पर्थ्यो।
उहाँहरूको जस्तै युवराज भयो भने, युवराज हो भने उहाँको युवराजको विषयमा हामी बढी डिटेल स्टडी गर्थ्यौँ।
दरबार हत्याकाण्ड भयो, भइसकेपछि घटनाहरूलाई यस्तो नाटकीय तरिकाले प्रचार गरियो, केही दिनसम्म गुमनाम राखियो।
उहाँ आएर उहाँले दरबारमा लगेर त्यो घटनाको रगतहरू सबै देखाउनु भयो र हस्पिटल लानुभयो, अनि मात्रै बल्ल थाहा पाएँ। राजा त्रिभुवन इन्डियाको हस्तक्षेपलाई, प्रस्तावलाई उनले काट्न सकेनन्। यिनै कारणले गर्दा यो देशको देश निर्माता भन्नुहोस् अथवा राष्ट्रपिता भन्नुहोस्, पृथ्वीनारायण नै हुन्। राजा त्रिभुवन राष्ट्रपिता होइनन्,
राष्ट्रपिता होइनन्, उनी असक्षम राजा थिए।
उनी कमजोर थिए, उनी लोभी पनि थिएनन्, उनी खराब मान्छे नै होइनन्।
देशको अहित हुने गरी किन उनले इन्डियासँग समझदारी गरिदिए, सम्झौता?
कमजोरी कमजोरी। युवराज धीराज महेन्द्र त्रिभुवनको साथमा नगएको भए त्रिभुवन चाहिँ अहिले डाक्टर कर्णसिंहको बुवा हरिसिंह राजाको र कश्मीरको जे हालत भयो नेपालको त्यही हालत हुन्थ्यो।
हरिसिंहकै कित्तामा त्रिभुवन जान सक्थे, इन्डियाले त्यति जाल बिछ्याउन सफल हुन्थ्यो।
सक्थे। त्यति त्यसरी तर्साएको थियो कि उनलाई त्रिभुवनलाई दरबारबाट झिकेर लानलाई त्रिभुवन आफै त सकेनन्,
इन्डियन दूतावास पुगे
दूतावासले मिलायो, कार्यक्रम मिलायो, उनी चाहिँ निस्के गए। तर यो देशको हाम्रो भाग्य के हो भने राजा महेन्द्र पनि साथमा गएका थिए, ए राजा होइन, त्यस बेला युवराज पनि गएका थिए।
युवराज, एकजना पूर्व प्रशासक भनौँ, पञ्चायत कालको अञ्चलाधीश मात्र होइन, लोकतान्त्रिक कालको जनप्रतिनिधि पनि। त्यसमाथि यहाँलाई धुरन्धर इतिहासविदका रूपमा पनि चिनिन्छ र त्यो इमान्दारिता, त्यो प्रष्ट वक्ताको छवि यहाँले जीवन्त राख्नु भएको छ। यसकारण यहाँले हरेक विषयलाई प्रष्ट रूपमा निर्धक्कतापूर्वक राख्नुहुन्छ र आफूलाई हिजो पूर्व पञ्चहरूको पक्षपोषक भनेर कसैले आरोप लगायो भने पनि यहाँले सौहार्दपूर्ण तवरले खण्डन गरेर बोलेका कुराहरू हामीले हेरेका छौँ, बुझेका छौँ, होइन। पछाडि यहाँले लोकतन्त्रको जुन प्रतिनिधि भएर जुन राजनीतिक पार्टीमा प्रवेश गर्नुभएको विषयलाई यहाँले स्वीकार्नुहुन्न, त्यो राजनीतिक पार्टीको सहयोगीका रूपमा काम गर्नुभएको थियो। यद्यपि अहिले त्यो पनि छोडेर स्वतन्त्र नागरिकको रूपमा काम गर्दै हुनुहुन्छ। यसकारण यहाँले इतिहास हेर्दाखेरि प्रश्न बोल्नुहुन्छ भन्ने आम जनताको बुझाइ। यो दुईटा घटना 2058 साल जेठ 19 गते राजदरबारमा एउटा हत्याकाण्ड भयो। त्यो हत्याकाण्ड पछाडि शक्तिमा आए ज्ञानेन्द्र शाह, अनि अर्को फेरि प्रचण्डका छोरा प्रकाशको पनि हत्या गरियो। हत्या गरेको होइन, प्राकृतिक मृत्यु हो भने त सिद्धि गयो। प्रचण्डलाई कमजोर बनाउनलाई हत्या गरिएको भन्ने एक पक्षको भनाइ, यो दुईटा घटनालाई यहाँले कसरी लिनुहुन्छ? अर्को विरोधीहरूको भनाइ प्रचण्डको छोरोको पनि हत्या भएको छ, प्रचण्ड मौन बस्छ, त्यो पनि जाग्नु पर्यो नि त, वीरेन्द्रको हत्यारा हामीले खोज्नुपर्छ भनेर राजावादीहरूले भन्छन्। अनि अर्को भनेको ज्ञानेन्द्रले पनि आफ्नो दाजुको हत्याका लागि प्रयास गरेनन्, तर नगर्नुको पछाडि त्यो दुईटा घटनाको प्रश्न पारिदिनुहोस् न, यहाँको स्वतन्त्र बुझाइ।
जहाँसम्म दरबारको घटनाको कुरा हो, यो घटनाको विषयमा अनुसन्धान हुनुपर्थ्यो भन्ने कुरा नेपाली टोटल जनताले चाहेको छ, अहिले पनि चाहन्छ। र म पनि एउटा नेपाली जनतामध्येको जनतो हुँ। मलाई पनि भइदिएको भए हुन्थ्यो, अपराधी पत्ता लागेको भए लगाइदिएको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। र पछिल्लो राजा ज्ञानेन्द्र उहाँले पनि अनुसन्धान गर्ने गराउनेतिर 58 साल जेठ 22 गते गठित उच्चस्तरीय समिति गठन गर्नुभयो।
गठित कि घोषणा गरियो होइन,
त्यो समितिले अपराधी पत्ता लागेको भए लगाइदिएको भए हुन्थ्यो। जहाँसम्म प्रकाश दाहालको कुरा हो, प्रकाश दाहाल निश्चय पनि उनको चरित्रमा त एउटा विवाह गरेको ब्राह्मणी, जो छोरा समेत भइसकेको ब्राह्मणी, उनी छँदा छँदै अर्को बिना मगरलाई बिहा गर्नुभयो प्रकाशजीले। अरूलाई चाहिँ दोस्रो बिहा गरेकोमा बहुविवाहमा ऐन कानुन लाग्ने, उहाँलाई नलाग्ने, यस्ता यस्ता कुराहरू त थिए। तर अर्काले मार्नुपर्ने हैसियतको मान्छे होइन। किन मार्ने? प्रकाश दाहाललाई मारेर के हुने, कसले पाउने, के पाउने? त्यसकारण त्यो स्तर होइन, स्तर हेरेर मार्नुपर्ने सम्मको कि त अपराधी हुनु पर्यो, कि त त्यस्तो ठुलो क्रान्तिकारी नेता हुनु पर्यो जसलाई नेपालले शहीद भनोस्,
या तिनै मार्ने व्यक्तिहरूको लागि चुनौती हुने खालको व्यक्ति पनि हुनु पर्यो होइन, उसको उपस्थितिले।
त्यस्तो हुनु पर्यो। त्यसो हुनाले यो सबै हाम्रो भूपी शेरचन कविले हल्लै हल्लाको देश भन्नुभएको छ। हल्लै हल्लाको देश हो, या जे गरे पनि हुन्छ, जे हल्ला मचाए पनि हुन्छ। त्यसैले प्रकाशजीको हत्या होइन, दरबारको राजा बिरेन्द्रको वंशनाश हत्या हो। तर एउटा प्रकाश दाहाल चाहिँ नेपाली नागरिक भएको हुनाले प्रकाश दाहाल नमरेको भए हुन्थ्यो। हामीले चाहने त्यति हो र मलाई जानकारी भएको विषय पनि यति हो। अब जहाँसम्म प्रचण्डलाई कमजोर गराउनको लागि दाहाललाई मारियो, प्रकाशलाई मारियो भन्ने कुरो आएको छ, प्रचण्ड आफै त यस्ता कुराहरू सुन्न सक्ने व्यक्तित्व हो प्रचण्डको, कि प्रकाश दाहाल मारियो भनेपछि उनलाई सहानुभूति प्राप्त हुन्छ। त्यसकारण उहाँकै निवासबाटै निस्केको कुरा हुनुपर्छ। अरू बाहिरको भन्नेवालाहरूले सहानुभूति लुट्नको लागि, पाउनको लागि, प्राप्त गर्नको लागि उहाँले त्यो कुरा भन्नुभएको हुनुपर्छ।
भनेपछि मदन भण्डारीको सहानुभूतिले एमाले अहिलेसम्म राजनीति गर्दै आयो। मनमोहनको प्रधानमन्त्री कालमा वृद्ध भत्ताको जुन निर्णय गरेको थियो एमाले सरकारले, त्यसैमा राजनीति गर्दै आयो। भनिसकेपछि नेपालमा कामै नगर्ने, कसैले पित्तिकै गर्यो भने पनि त्यसैलाई अनन्तकालसम्म भजाएर खाने प्रवृत्ति नेपालमा रहेछ।
छ।
अञ्चलाधीश भनेको त त्यो अञ्चलको त राजा, कानुनै मुखमा एक तरिकाले त्यो अवस्थाको मान्छे तपाईँलाई धेरै कुरा अवगत पनि हुनुपर्छ। दरबार हत्याकाण्ड भयो, भइसकेपछि घटनाहरूलाई यस्तो नाटकीय तरिकाले प्रचार गरियो, केही दिनसम्म गुमनाम राखियो। केही दिन पछाडि विदेशबाट, अमेरिका बेलायतबाट प्रसारित मिडियाहरूबाट दिपेन्द्रले हत्या गरेको भनेर प्रचार गराइयो होइन। अनि फेरि दिपेन्द्रले रक्सी खाएर चरेस खाएर अन्धधन्ध गोली चलाएको भन्ने पनि भनियो। तपाईँले भनेकै जेठ 22 गते ज्ञानेन्द्र शाहले स्वचालित हतियार चल्न गई भनेर भनेको छ, भनेको मतलब स्वचालित हतियार गोजीमा बोकेको थियो, भुलवश थिचिन गएर ती सम्पूर्ण व्यक्तिहरूको मृत्यु भयो भन्ने खालको ज्ञानेन्द्र शाहले त्यो 22 गतेको वक्तव्य दिए शाही घोषणामा। अब कसैले भने दिपेन्द्र जस्तो मुखुन्डो लगाएको व्यक्ति कैयौँ व्यक्तिहरू थिए, उनीहरूले आक्रमण गरे भनेर पनि भने। फेरि तपाईँको यस्तै एकपछि अर्को गर्दै आलोचना हुँदै जाँदाखेरि, खण्डनमा आउँदै जाँदाखेरि नयाँ नयाँ कुराहरू प्रचारमा ल्याउने, अनि त्यस्तो प्रचार पनि कहिले ज्ञानेन्द्रले गर्ने, कहिले राजनीतिक पार्टीहरूले गर्ने, प्रतिस्पर्धा जस्तो, या चाहिँ नि कसरी चाहिँ बोल्दाखेरि जनतालाई नयाँ तरिकाले भ्रम सिर्जना गरिन्छ र विगतको झुटलाई छोपिन्छ भन्ने खालको। फेरि पछाडि यो क्रम चल्दै गर्दाखेरि धीरेन्द्रकी श्रीमतीलाई पनि हेलिकप्टरमा चाहिने लिएर गएर खसालेर हत्या गरियो। घटनास्थललाई ज्ञानेन्द्र शाह स्वयंले फेरि भत्काउँछन्। ज्ञानेन्द्र शाहले इच्छाएको अनुसारको प्रतिवेदन ज्ञानेन्द्र शाहले बनाउँछन्। त्यसो गर्नलाई राजनीतिक पार्टीहरूले उनलाई अवसर प्रदान गरिदिन्छन्, अनुकूलता जुन सरकारले सक्रियता देखाउनु पर्ने त्यो देखाइदिँदैन, त्यसको फाइदा ज्ञानेन्द्र शाहले लिन्छन्। यो सबै मिलीभगत अनि एक अर्का चाहिँ यसमा जेलिएका छन् जस्तो देखिने खालको यो आशंका मेरो व्यक्तिगत कौतूहलता पनि या आम जनताको एउटा भ्रम पनि हुनसक्छ। तपाईँको बुझाइ चाहिँ के हो बुवा?
मैले अघि नै करिब करिब टुङ्गाएँ, यो दरबारको हत्याकाण्ड हुँदाखेरि अहिले तपाईँले सोध्नुभएको प्रश्नमा एउटै मात्रैको उत्तर गरौँ के भने अब कुनै न कुनै दिन इतिहासले फैसला गर्छ। 58 जेठ 19 गते सबै थिए, तिनीहरू अन्धा बहिरा अपाङ्ग थिएनन्। अनि प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला राजदरबार सम्बन्धी मन्त्री पनि हुनुहुन्थ्यो। उनी अस्पताल, सैनिक अस्पतालमा गएर त्यहाँ उपस्थिति जनाउनु भयो। त्यस्तै गिरिजाप्रसाद कोइरालालाई यो घटना हुन लाग्यो भनेर कसैले पनि थाहा दिएनन्। 11 बजेपछि पशुपति भक्त महर्जन जो राजाको प्रमुख सचिव उहाँ आएर जाउँ दरबार जाउँ भनेपछि लगेर गए।
बालुवाटार गएर
गिरिजा बालुवाटार उहाँ आएर उहाँले दरबारमा लगेर त्यो घटनाको रगतहरू सबै देखाउनु भयो र हस्पिटल लानुभयो, अनि मात्रै बल्ल थाहा पाएँ भन्नुभयो। एउटा देशको प्रधानमन्त्रीले त्यो घटना विषयमा थाहा नपाउने हो भने देश कसरी चल्यो, उहाँले राज्य कसरी सञ्चालन गर्नुभयो, उहाँको इन्फर्मेसन सिस्टम कस्तो थियो, प्रधानमन्त्रीले केही नथाहा पाउने। अर्को उहाँलाई थाहा दिने राजाको जो पीडित छ उसले त उजुर पो गर्नु थियो, तर उसले प्रधानमन्त्रीलाई जसले उजुर सुन्नुपर्ने हो त्यसलाई जानकारी दिने। यसले गर्दाखेरि अनि उहाँको अन्तर्गत फेरि राष्ट्र थियो। राष्ट्र चलाउनको लागि, राज्य सञ्चालन गर्नको लागि गृह मन्त्रालय थियो। गृह मन्त्रालयमा शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, अनि गुप्तचर थियो, अर्को पुलिसको गुप्तचर पनि थियो, मिलिट्रीको गुप्तचर पनि थियो। यी सबै के भएका थिए तर जीवितै त थिए। जवाफ त्यो इतिहासले एक दिन निर्णय गर्छ भनेको मेरो एउटै उत्तर छ, जवाफ यी सबैको जवाफ सबैसँग लिएर सबैसँग भविष्यले प्रस्तुत गर्नेछ।
यथार्थ आउँछ बुवा इतिहासमा?
हजुर, आउँछ आउँछ आउँछ
इतिहासमा आउँछ त्यो सत्य? वर्तमानमा नआएको इतिहासमा आउँछ?
आउँछ। वर्तमानमा नआएको किन आउँछ भने एउटै मुख भएका ढेँडुवाहरू हुन्।
ढेँडो
ढेँडो उसको मुख कालो, त्यो कालो मुख भएको ढेँडुवा ढेँडो जहाँ पनि त्यही नै हुन्छ, कि त अर्को जातको हुनु पर्यो। यो एउटै जातको भएको हुनाले कहीँ न कहीँ ती अघि मैले यहाँ राखेँ, यी सबै जो 58 सालमा जीवित थिए छन् अहिले पनि, ती सबैबाट आउँछ यी ढेँडोहरूको पगरी सबै खुल्छ। अघि एउटा सन्दर्भमा मैले कुरा राखेको थिएँ नि, एउटा अफगान मुसलमानी नानीले हिन्दूसँग बिहा गर कमसेकम सास फेर्न पाउँछौ भनेर महिलाहरूलाई आग्रह गरेकी छन्। तर मैले मुस्लिम इस्लामको विरोध गरेको छैन, होइन, उनले भनेको कुरा उद्धृत गरेको। त्यस हुनाले नेपाली जनताले जबसम्म सास फेर्ने छन् त्यसबेला भित्रै आउँछ। देश चाहिँ अजम्बरी भएकोले नेपाली जाति पनि अजम्बरी छ,
यो सत्य पनि इतिहासले उजागर गर्छ,
उजागर गर्छ।
अनि बुवा यो यहाँले भनिहाल्नुभयो पशुपति भक्त महर्जन प्रधानमन्त्रीका निवास बालुवाटारमा गएर घटनाको जानकारी गराउँछन् र त्यस पछाडि अनि दरबारमा लगेर त्यो घटनास्थल देखाउँछन् गिरिजाप्रसाद कोइरालालाई, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला जो राजदरबार सम्बन्धी पनि मन्त्री थिए। घटना यहाँले भनिरहँदाखेरि उनीहरूले विवेक कुमार शाहले यही घटनालाई व्याख्या गर्दै पुस्तक लेख, गिरिजाले फोन गरेर इन्डियाका समकक्षी प्रधानमन्त्रीलाई फोन गरेर घटना जानकारी गराउँछन् र उनले तिमीहरूलाई त्यस्तो साह्रो गाह्रो छ भने इन्डियन सेना एकैछिनमा तिमीहरूलाई आवश्यक सङ्ख्यामा काठमाडौँ उत्रिएर तिमीहरूको चाहिँ सुरक्षा गर्छ, तिमीहरूको अनुकूलतामा काम गरिदिन्छ भनेर उनले आश्वासन दिएका थिए भन्ने कुरा आएको छ। यसलाई यहाँले विवेचना गर्नुभयो कहिले? यो कस्तो कुरा हो?
त्यो कुरा एकदमै सही हुनुपर्छ। मैले सुनेको थिइनँ, यो आज तपाईँबाट मात्रै सुने। यो कुरा त इन्डियाले जहिले पनि चाहिरहने कुरा हो। राजा वीरेन्द्रको पालामा, वीरेन्द्र छँदाखेरि, पालामा होइन छँदाखेरि नेपालको सेनाले अमेरिकी दबाब, इन्डियन सबै दबाबहरूले के दबाब दिएका थिए भने नेपालको यो जनयुद्ध, माओवादी आन्दोलन नेपाली सेनाबाट समाप्त पार्नुपर्छ भन्ने सबैको भनाइ थियो। राजा वीरेन्द्रलाई मात्रै उनले के भनेका थिए भने ऊ वीरेन्द्र मात्रै एउटा व्यक्ति हुनुहुन्थ्यो उहाँ, जसले के विश्लेषण गर्नुभयो भने यो दबाब अनुसार मैले नेपाल मिलिट्री माओवादीको विरोधमा मिलिट्री प्रयोग गरेँ भने त्यो मौकामा विदेशी सेना आउन सक्छ
र हामी दुई शक्ति बीच खेल्ने अवसर पाउँछ।
भनेर राजा वीरेन्द्रले भन्नुभएको थियो। र हामीले शान्तिपूर्ण तरिकाले योसँग पनि, माओवादीसँग पनि कुरा गरेरै मिलाउनु पर्छ, मिलिट्री सेना प्रयोग गरेर होइन भन्नुभएको थियो। त्यो कुरा साँचो कुरा थियो, सत्य कुरा थियो। किनकि मैले सहकार्य गरेको पनि हुँ माओवादीसँग। त्यो किन गरेको थिएँ? इन्डियासँग राम्रो सम्बन्ध भएको हुनाले उसलाई मैले युज गर्न खोजेको थिएँ, तर उसले मलाई उल्टो युज गर्यो। राजा वीरेन्द्रले देशभक्तिको लागि आफूलाई अर्पण गर्नुभयो, नेपाली जनता नेपाली जातिको अस्तित्वको लागि आफूलाई अर्पण गर्नुभयो। म त मैले भनेर हुन्थ्यो भने, मैले गरेर हुन्थ्यो भने सबैभन्दा ठुलो अहिलेसम्मको शहीद, शहीदमा पनि महान शहीद राजा वीरेन्द्र हो। तपाईँले मैले घोषणा गरेर हुन्छ भने नेपाली जनता मन्जुर गर्छन्, एकदम मन्जुर गर्छ। किनभने हाम्रा आजसम्मका शहीदहरू कोही प्रजातन्त्रको लागि ज्यान दिएका छन्, कोही के को लागि भनेर ज्यान दिएका छन्। धेरै शहीदहरू हामीसँग छन्, अरूले जनताको लागि, तर राजा वीरेन्द्रले देशको लागि पनि जनताको लागि पनि आफूले शहादत प्राप्त गरे।
बुवा, अनि तपाईँ राजाको पालाको प्रशासक, मैले यहाँनिर जोडेको, अनि त्यो दरबारभित्र बाहिरको मान्छे छिर्न सक्ने अवस्था, तपाईँ दरबार त कयौँपल्ट जानुभयो, त्यो त्यति फितलो सुरक्षा व्यवस्था जो कोही आउजाउ गर्न सक्ने र राजालाई भेट्न सक्ने या ढोकामा पुग्न सक्ने त्यस्तो अवस्था हुन्छ?
हामी नेपाली जनतालाई त्यस्तो लाग्दैन,
कति कडा हो बुवा दरबार छिर्नलाई?
हुने भयो कडा,
कडै हो नि है, सामान्य मान्छे त छिर्न सक्ने अवस्था त कुनै हालतमा होइन।
त्यो होइन, त्यस्तो अवस्था होइन, कडा नै हो। तर यति हो कि राजा वीरेन्द्रको नरमपना, सज्जनता, सरलता, देशभक्ति यी सबै कुराको नाममा, राजा वीरेन्द्रको व्यक्तित्व बिक्री गर्ने नाममा, सेवा गर्ने नाममा बिक्री गर्नेहरू तिनीहरूलाई जान पनि छुट भयो होला, कहाँ कहाँबाट के के भयो, टुकुचाबाट छिरेर दरबारमा निस्कने पनि भयो होला।
बुवा, यो कुरा अलिकति प्रसङ्ग जोडिहालियो। टुकुचा खोलाबाटको सुरुङ अहिले आउँदैछ कुरा, त्यो माथि दरबारियाहरूकै दरबार बनेको टुकुचामाथि भन्ने कुरा पनि आएको छ। टुकुचाको कुरा चाहिँ के हो?
टुकुचाको कुरा त अहिले जुन गाडी भेटियो नि, त्यो गाडीले गर्दाखेरि टुकुचामा अरू पनि छ भन्ने जुन समाजको एउटा देखियो, बालेन्द्र शाहले देखाइदिए, त्यो चाहिँ ले अलिकति त्यो हत्या प्रकरणलाई अलि चाँडै अगाडि ल्याउँछ कि, त्यस समय अलि चाँडै हुन्छ कि हाम्रै जीवनभरि नै हुन्छ कि। हुन त मेरो त आयु छैन, किनभने म आयु मान्दिनँ।
यसरी हेर्दाखेरि त टुकुचा खोला उत्खनन प्रक्रिया अहिले स्थगित गरिएको छ विभिन्न कारण किन नहोस्, योसँग दरबार हत्याकाण्डलाई एक्सपोज नहोस् भन्ने शक्तिको यहाँ खेल छ भन्नलाई कतिको बल पुर्याउँछ?
बाबु मैले अघि राखिसकेँ के भने 58 साल जेठ 19 गते जो मान्छे सत्तामा थिए, जुन नेताहरू थिए, तिनीहरू अहिले पनि छन् र जो छैनन् तिनीहरूका सन्तान पनि महाधनी महामानव भएर यो राष्ट्रलाई चुस्दै बस्दै गरेका छन्। त्योभन्दा बाहिरका जनता त जनतो हुन्, हामी जस्तै सिङ्गल जनता जनतो भयो, टोटल
सामूहिक चाहिँ जनता भयो।
जनता भयो।
अर्को दरबारको अगाडिपट्टि एउटा ठुलो स्तूपा जस्तो माटोको ऊ छ, अनि त्यो चाहिँ भित्रभित्रै अमेरिकी दूतावाससम्म पनि सुरुङ छ भन्ने गरिन्छ।
छैन, छैन, त्यो दरबारसम्म मात्रै हो।
त्यो चाहिँ
दरबारभित्र पनि त्यो ढल बनाएर त्यसरी लगिएको छैन। अहिले जुन कुरा आएको छ दरबारभित्रसम्म पुगेको छ भने त्यसम्म मात्रै हो, त्यो भन्दा होइन।
ज्ञानेन्द्र शाहको बारेमा भन्छन्, ज्ञानेन्द्र शाह मूर्ति चोर होइन, अनि विभिन्न लागु औषध कारोबारी, वीरेन्द्रको श्रीपेचको छायामा बसेर चाहिँ गैरकानुनी गतिविधि गर्ने, पदम ठकुराठी जस्तालाई 2043 साल भदौ 20 गते गोली हानेर उनले मार्ने दुष्प्रयास गरे भन्ने कुराहरू मिडिया सञ्चार माध्यमहरूमा आउने गर्छ। बुवा त सायद त्यो समय अञ्चलाधीश हुनुहुन्थ्यो, त्यो पदम ठकुराठीमाथि गोली चलाइने काण्डका बेला यी घटनाहरूलाई यहाँले कसरी लिनुभयो भयो? एकजना प्रशासक तपाईँले स्वतन्त्र भएर विश्लेषण गर्नुपर्दा ज्ञानेन्द्रको चरित्र कस्तो मार्किङ गर्नुहुन्छ?
त्यो चाहिँ उहाँलाई मैले त्यस्तो परेको बेलामा मैले गरेँ। उहाँ राजा भएपछि पनि दुई तिनचोटि उहाँसँग कुराकानी मेरो भएको छ।
प्रशासकहरूले त फेरि राजाहरूको अनुकूलतामा काम गर्नुपर्ने प्रशासक हुँदाखेरि त त्यस्तो चाहिँ यहाँलाई आदेश त्यतिखेर दरबारबाट त्यस्तो केही आएको अनुभव छ त?
दरबारबाट राजपरिवारको विषयमा यस बेला यसरी आउनुहुन्छ भने कार्यक्रम जान्थ्यो, कार्यक्रम चाहिँ हामी पाउँथ्यौँ, त्यो अनुसार रेस्पेक्ट गर्थ्यौँ, सुरक्षा आदि हेर्थ्यौँ। अनि अर्को उहाँको चरित्र यताउता भन्ने कुरा र
सञ्चार माध्यममा आउँथ्यो कि आउँदैन थियो बुवा त्यस बेला चाहिँ मैले जुन यहाँलाई जिज्ञासा राखेँ त्यस्ता कुरा आउँथ्यो?
त्यस बेला अलिक कम आउँथ्यो,
आउन चाहिँ आउँथ्यो, पत्रिकाले लेख्न सक्थे,
कुनै कुनै पत्रिकाहरूले खुलस्त पनि गर्थे।
पक्राउ पर्दैन थिए,
त्यसमध्ये खुलस्त 100% त कसैको पनि आउँदैन थियो, आएको थिएन, तर केही पर्सेन्ट आउँथ्यो, जसमध्ये यो दरबारका घटनाहरू चाहिँ 20-30% पनि धेरैजसो यस्तो चाहिँ आयो भने त्यही ठकुराठी, पदम ठकुराठी, अनि अर्को एकजना हरिहर विरही, अनि अर्को एउटा बन्धु थापा, यिनीहरूबाट आउँथ्यो।
आँट हुँदैन थियो।
अलिअलि केही पर्सेन्ट यसो आउँथ्यो, उसको पनि आउँथ्यो। यो साप्ताहिकमा जनआस्थामा धेरै आउँथ्यो। जनआस्था
उनीहरूले भूमिगत कि यो सार्वजनिक रूपमै निकाल्थे,
होइन, यिनीहरूको सार्वजनिकै आउँथ्यो। 50% भन्दा तलै हुन्थ्यो, 50% भन्दा माथिको आउँदैन थियो, तर 50% भन्दा तल यिनीहरूको आउँथ्यो। अनि एउटा तर एउटा ऊ आउँथ्यो केही छलफल भन्ने, त्यसमा पनि आउँथ्यो छलफल भन्नेमा। अनि अर्को आउँथ्यो हिमाल खबर, हिमाल खबरमा पनि आउँथ्यो। यी चाहिँमा अलिअलि केही पर्सेन्ट, 20-30%, 40% सम्म यसो पढिन्थ्यो।
आउँथ्यो,
र अर्को राजा हुनुभएपछि पनि मैले तर मेरो 3 चोटि भेट भयो, उहाँले सोधेका कुराहरूको आफ्नो जानकारीमा भएका कुराहरू निवेदन गरियो पनि। उहाँको अरू भित्री कुरा मैले अध्ययन हामीले किन गरेनौँ भने हामीले राज परिवारको राजाको उत्तराधिकारीहरूको विषयमा हामी बढी सतर्क सजग हुने र बुझ्ने कुरा गर्थ्यौँ, त्यो काम गर्थ्यौँ हामी।
जिम्मेवारीमा पर्थ्यो।
उहाँहरूको जस्तै युवराज भयो भने, युवराज हो भने उहाँको युवराजको विषयमा हामी बढी डिटेल स्टडी गर्थ्यौँ। उहाँको कारणले अन्यथा हुने खालको, देश र जनतामा अन्यथा हुने खालको केही क्रियाकलापहरू भए भने त्यो हामी सोझै राजालाई मात्रै जाहेर गर्थ्यौँ, अरू कसैलाई जाहेर हुँदैन थियो। उहाँका असिस्टेन्टहरू, कर्मचारीहरू, उहाँको नाम बेची खानेहरू, मण्डली टाइपका, त्यस्तालाई हामी भन्दैनथ्यौँ। स्वयं राजालाई कहिले भेट हुन्छ, कहिले के गर्छ त्यो पनि मौका हेर्नु पर्थ्यो, अनि त्यसमा हामी त्यस्ता कुरा गर्थ्यौँ। अब अरू कुरा त राजा र रानीको विषयमा त त्यस्ता कुरा राख्ने कुरै भएन। तर मैले एकचोटि दियालो बङ्गालामा म सिडिओ हुँदाखेरि राजा वीरेन्द्रसँग उहाँसँग जे कुरा गरे पनि हुन्थ्यो, असाध्यै सरल के सोध्ने अनि क्वेसन एन्सर गर्ने, छलफल गर्ने। म बच्चेदेखि यो पेटको रोगी छु, अनि उहाँलाई जाहेर भइसकेको रहेछ। अनि चितवन त्यो दियालो बङ्गालामा तिमीलाई पेटको रोग छ अरे के छ अरे, यो जन्मसङ्ग्रह सिद्ध्याइसकेपछि आऊ म विदेश पठाइदिन्छु भनेर हुकुम भएको थियो। उहाँलाई चाहिँ मैले एउटा कुरा जाहेर गरेको थिएँ, सरकारको व्यक्तित्व बेची खानेहरूसँग होसियार हुनुपर्छ सरकार भनेको।
सिधै यही शब्द, यही शब्द
सिधै हजुर यही शब्द, किनभने मैले कहिल्यै पनि सत्य कुरा नबोलिकन पनि छाडिनँ, सत्य कुरा जहाँ पुर्याउन पनि म डराइनँ र एक किसिमको त्यो मेरो त्यो पन राजा वीरेन्द्रले, महेन्द्रले पनि, महेन्द्रले एकदम थोरै समय, जम्मा 22 दिन कि 25 दिन मात्रै मैले जाँचबुझ समितिमा काम गरेँ। त्यही बिचको कुरा हो। मलाई उहाँबाट दरबारमा आउँछ भने दरबारमा ल्याऊ, हामी सरुवा सोझै सरुवा गराइदिन्छु म भनेर हुकुम भएको छ, के गर्ने भनेर नारायण प्रसादजीले भन्नुभएको थियो। अनि नारायण प्रसाद पाल्पाली व्यक्ति हुनुहुन्थ्यो, हुन त मेरा धेरै थिए तैपनि। अनि मेरो बुवाले के भन्नुभएको थियो भने राजासँग टाढा पनि नजानु, नजिक पनि नजानु भन्नुभएको थियो।
खतरा हो, खतरा हो,
हजुर, खै के कारणले भन्नुभएको थियो। अनि म दरबारमा जान्न, बाहिरबाट सेवा गर्छु भनेर मलाई अराइबक्स्यो भने जे काम पनि जहाँ पुगेर जे गरेर पनि गर्छु भनेर भनेको थिएँ। पछि फेरि बोलाइबक्सेन, अर्थात् पछि मेरो त्यो 22-24 दिनको काम सिद्धियो अनि म फेरि फिर्ता भएँ। मेरो पछाडि हात राखेरै राजा वीरेन्द्रलाई मैले त्यो राखेकै बेलामा मैले बिन्ती चढाएँ। अनि हो तिमीले यस्तो कुरा मलाई जानकारी गराइराख्नु भनेर हुकुम भयो। हस् सरकार भने। उत्तराधिकारीको लाइनको विषयमा यस्ता कुराहरू भए। त्यसबेला अधिराज कुमार ज्ञानेन्द्र अधिराज कुमार भएको बेला हुनाले उहाँको विषयमा हामीले अध्ययन गर्न कुनै जरुरी परेन,
परेन। जति सञ्चार माध्यममा आए पत्र पत्रिका त्यही सूचना मात्रै लिइयो।
त्यति मात्रै हो। अनि मलाई चाहिँ उहाँले पनि नराम्रो चाहिँ गरेको होइन,
तपाईँलाई पनि
हजुर ज्ञानेन्द्रले पनि नराम्रो गरेको चाहिँ होइन व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा।
किनभने एक दिन उहाँ झापा हिमालयन टी गार्डनमा गएर बसेको बेलामा म कोशी अञ्चलाधीश अनि पूर्वाञ्चलको डिआइजी अनि पूर्वाञ्चलको गणपति सेनाको अनि गुप्तचरको होइन यतिलै त्यहाँ बोलाइबक्स्यो हिमालय टी गार्डनमा। हामी हजुर हजुर
कति सालतिर कुरा? कति सालतिर? कति सालतिर कुरा?
यो 43 को हो। यसो छलफलहरू गऱ्यौँ, राजनीतिक विषयमा छलफलहरू भए। अनि उहाँले यही खाना खाएर जाने भनेर त्यस बेला राजा ज्ञानेन्द्र, पछि राजा ज्ञानेन्द्र, उस बेला अधिराज कुमारबाट हुकुम भयो। अनि हामी चाहिँ त्यहाँ बसेर सँगै खानासाना खायौँ। अनि अरूहरूलाई अलग्गै राखेर खाना खाइसकेपछि बिदा हुनुभन्दा पहिले मलाई छुट्टै राखेर।